लिएर गइरहने हामीले झिकेको छैन।
मान्छे अब मान्छे रहेन कि? बाढीले बगाएर ल्याएको शवबाट सुन निकाल्ने प्रयास गरिएको यो दृश्य हेरेपछि यस्तै गम्भीर प्रश्न मनमा उब्जिन्छ। मानवता, संवेदना र भावनाहरू हराउँदै गएको छर्लङ्गै देखिन्छ। आखिर एउटा निर्जीव देहबाट निसन्देह आफ्नो लोभ देखाउन सक्ने यो हाम्रो समाज कुन दिशातर्फ जाँदैछ, सोच्न बाध्य बनाइरहेको छ। यो दृश्य चीनबाट भोटेकोशी हुँदै बाढीको रूपमा आएको महाप्रलय पछिको हो, यद्यपि कुन स्थानको हो भन्ने यकिन छैन। यस्तै मानवतालाई लज्जित बनाउने अर्को दृश्य चितवनको नारायणघाटमा देखियो। आफ्नै मुलुकमा 100 भन्दा बढी नेपालीले ज्यान गुमाइसकेका छन्, हजारौंको उठीबास लागेको छ, कैयौं बेपत्ताहरू कुन अवस्थामा छन् थाहा छैन। सम्पर्कविहीन बनेका सयौं पर्यटक र नेपालीहरूका आफन्तहरू एक एक सेकेन्ड कुरिरहेका छन्। जसो तसो बाँचेकाहरूलाई थाहा नै छैन आफ्नै दाजुभाइ आमा बुवा कहाँ छन्, कुन अवस्थामा छन्। मानवीय क्षतिको ग्राफ बढिरहेकै छन्, तर हेर्नुहोस् त यहाँ हामी नेपालीको पारा।
कता लिएर गइरहने हामीले झिकेको छैन। तिनीहरू लिएर गयो के? छोड्नु सार्नु भाइ, तपाईँ अहिले झिकिदिन्छ नि छोड्नु भाइ यार। छोड्नु सार्नु भाइहरूलाई। त्यसो नगरी यही एउटा झिकेर बल्ल। दोहोरी साह्रो भाइ उहाँको बाटो लिएर गयो।
चिनिया बाढीले नेपालका पूर्वाधार विकासलाई 20औं वर्ष पछाडि धकेलेको छ। जलविद्युत आयोजना निर्माण भएर सञ्चालनमा आउन 25 भन्दा बढी समय लाग्यो, तर बुधबारको महाप्रलयले एकै क्षणमा नामो निशान मेटायो। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयका अनुसार बाढीबाट 12वटा जलविद्युत आयोजनाहरूमा क्षति पुगी 431.1 मेगावाट विद्युत उत्पादन बन्द भएको छ। त्रिशुली स्थित 220 केबी 3B hub sub station पूर्ण रूपमा क्षति पुगेको छ भने 6वटा प्रसारण लाइन अवरुद्ध बनेको छ। भोटेकोशीको वितण्डाले देखाएको यस्तो रूपले भर्खरै बिजुली निर्यातकर्ताको पहिचान बनाउन सफल नेपालमा अब फेरि लोडसेडिङको अवस्था ल्याउन सक्छ। बिजुली मात्रै होइन, दशकौं लगाएर बनाएका पक्की पुलहरू बाढीका लहरसँगै लहराउँदै भोटेकोशी र त्रिशुलीमा हेलिएका छन्। कम्तीमा पनि 19वटा मोटरेबल पुलको नामो निशान मेटिएको आकलन गरिएको छ। विगतका वर्षहरूमा पनि सिन्धुली, सिन्धुपाल्चोक, काभ्रे लगायतका जिल्लाहरूमा बाढीले वितण्डा मचाएकै हो, तर चिनिया बाढीले यति भयानक रूप लेलान् भनेर कसैले अनुमान नै गरेका थिएनन् भन्ने पुष्टि पनि यो दृश्यले गरिरहेको छ।
मेरो बिहानै सिक्यो भने पैसा सिक्यो।
तर यसपटकको विपत्तिमा सरकारले जसरी काम गरिरहेको छ त्यो भने निकै प्रशंसनीय छ। राजधानीकै खोलामा आएको बाढीमा फस्दा 3-3 घण्टासम्म सरकारले उद्धार गर्ला कि भनेर मुख ताकेर बसेका नागरिकलाई आफ्नै घरको छतबाट कुम्ल्याएको दृश्य सारा नेपालीको आँखाबाट अझै हटिसकेको छैन। आम जनताको आशा भरोसा बनेका बालेन सरकारलाई प्राकृतिक महाविपत्ति चुनौती बनेर ठिङ्ग उभिएको छ, तर पनि पुरै राज्य संयन्त्र पीडितहरूलाई तपाई एक्लो हुनुहुन्न भनेर तुफानी सक्रियता देखाएको छ। बाढी आएको सूचना पाए लगत्तै प्रधानमन्त्री बालेन शाहले तत्काल विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन राष्ट्रिय परिषदको बैठक राखे। उद्धार र राहत वितरण कार्यमा नेपाल प्रहरीदेखि नेपाली सेनासम्मलाई तत्काल खटाए। रसुवा र नुवाकोटमा 1-1 करोड रुपैयाँ फन्ड पठाए। तुलनात्मक रूपमा कम क्षति भएको धादिङमा 50 लाख रुपैयाँ पठाए। त्यसपछि मन्त्री परिषद बैठक डाकेर सङ्कटग्रस्त जिल्ला घोषणा गर्ने सहितका महत्त्वपूर्ण 10 निर्णयहरू गरे। आज बिहानै बालेन बाढी प्रभावित क्षेत्र नुवाकोटको विदुरतर्फ स्थलगत निरीक्षणका लागि कुदेका छन्। उनी आज बिहानै 9:30 बजे सडक मार्ग हुँदै बाढी प्रभावितका मुख्य क्षेत्रहरू निरीक्षणका लागि निस्केका हुन्। यता बालेन क्याबिनेटका गृहमन्त्री सुधन गुरुङले पनि उत्तिकै तुफानी सक्रियता देखाइरहेका छन्। अन्य मन्त्रीहरू पनि आफ्नो आफ्नो क्षेत्रमा रातभर खटिएर अपेक्षित कदम चालिरहेका छन्। अकस्मात आइलग्ने विपत्ति बाजा बजाएर आउँदैन, न रोक्न सकिन्छ न त टार्न सकिन्छ। तर विपत्तिपछि राज्यले चाल्ने कदमले भने थप क्षति हुनबाट पक्कै जोगाउँछ। त्यसैले पनि चिनिया बाढीपछि सरकारले गरिरहेका कामहरू निकै प्रशंसनीय छन्। आज बिहानैदेखि बेपत्ताहरूको खोजी र उद्धार कार्य भइरहेको छ। बाढीले अवरुद्ध पारेका मुख्य राजमार्गहरू खुलाउन हर सम्भव प्रयास भइरहेका छन्। या भनौँ महाप्रलयको यो विध्वंस रोक्न नसकिए पनि त्यसपछिका जनधनको क्षति कम गर्न पुरै राज्य संयन्त्र लागि परेका छन्। गडगडाउँदै पहाड थर्काउँदै आएको यो बाढीको गति हालसम्मकै तीव्र रहेको खुलेको छ। बुधबार बिहान 8:40 बजे रसुवाको टिमुरे बजार निमेषभरमै बगाएको बाढी दिउँसो चितवनसम्म पुगिसकेको थियो। बाढीको गति यस्तो थियो कि रसुवा गढीबाट 13 किलोमिटर टाढा रहेको स्याफ्रु बेसी मात्र 15 मिनटमै बगायो। प्रारम्भिक विवरणमा भोटेकोशीको बाढी अहिलेसम्मकै खतरनाक भएको जलविदहरूले बताएका छन्। भीषण बाढीको गति पनि प्रति सेकेन्ड 5 मिटर भन्दा बढी हुँदैन भन्छन् विज्ञहरू। तर हिजोको बाढी करिब करिब 15 मिटर प्रति सेकेन्डको गति मापन भएको जल तथा मौसम विज्ञान विभागले जनाएको छ, जुन ठाडो खोलाको लागि निकै विनाशकारी र खतरनाक भयानक साबित भइसकेको छ। विभागका अनुसार नेपालमा यति तीव्र बहावको रेकर्ड नभए पनि तिब्बतबाट रसुवाको लेन्दे खोला हुँदै आएको बाढीको गति निकै तीव्र देखिन्छ, जसले रसुवाको टिमुरे बजारसँगै भोटेकोशी किनारबाट करिब 300 फिट उचाइमा रहेको स्याफ्रु बेसी समेत बगाएको छ। आज नदीको बहाव घटेको छ, तर चीनबाट ताल पुरै फुटिसकेको छैन भन्ने खबर आइरहेको छ, जसले गर्दा अझै पनि नदी तटीय क्षेत्रमा उच्च जोखिम कायमै छ।